नै दुर्व्यसन मुक्त बनाउन हामीले सक्नुपर्छ। त्यसका लागि चाहिँ नगर प्रमुखको तर्फबाट मैले गर्नुपर्ने कामहरू म अवश्य पनि गर्नेछु र गरिरहेको पनि छु। म एक्लैले गरेर हुँदैन यहाँ। हामी जुनै पार्टीका भए पनि, जुनै तपाईँको छैन होइन सङ्घ संस्थाका भए पनि, यो हाम्रो समाज भनेको, यो हाम्रो धरान भनेको हाम्रो साझा घर हो। हामी सबै एउटै परिवारका सदस्यहरू हौँ। त्यसो भएको कारणले गर्दाखेरि यो अभियान, जुन अभियानले हाम्रो धरानलाई लागु औषध मुक्त बनाउन चाहेको छ, यो अभियानमा जुट्नका लागि म सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। हाम्रो धरानमा चाहिँ नि मैले बारम्बार भन्दै गरेको कुरा फेरि एकचोटि दोहोऱ्याउन चाहन्छु। धरानमा घट्ने जति पनि आपराधिक गतिविधि, आपराधिक घटनाहरू, कुटपिटका कुराहरू, काटमारका कुराहरू, चोरी डकैतीका कुराहरू, यी सम्पूर्ण कुरामा कहीँ न कहीँ गएर चाहिँ नि लागु औषध दुर्व्यसन जोडिएको छ। लागु औषध दुर्व्यसनको कारणले नै 90% जति आपराधिक घटनाहरू चाहिँ धरानमा घटिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो दुर्व्यसन मुक्त धरान बनाउनु हाम्रो लागि अति आवश्यक कुरा छ, अति महत्त्वपूर्ण विषय म ठान्दछु यसलाई। हामीले जसरी पनि यसको विरुद्धमा जनचेतना फैलाउनुपर्छ भन्ने मैले बुझाएँ। अब धरानमा सरसफाइ अभियान चलाइएको छ, विभिन्न खालका अभियानहरू चलाइएको छ अहिले होइन। अब यहाँहरूलाई थाहा भएकै कुरा हो, सबै कुरा नभनिरहँ सूचीगत रूपमा। र ती अभियानहरूमध्ये यो लागु औषध दुर्व्यसन विरुद्धको अभियान पनि महत्त्वपूर्ण अभियान हो, किनभने हाम्रो भविष्य भनेको हाम्रा बालबालिका, हाम्रा नानीहरू हुन्। यी भान्जा बाबु जस्ता होइन, यी भान्जा बाबुको पिँढीलाई हामीले बचाउनु पर्यो। हाम्रो छोराछोरीको पिँढीलाई कसरी बचाउने होइन? देशको भविष्य भविष्य भन्छौँ, भविष्य भनेकै हाम्रो बालबालिका हुन्। हाम्रा बालबालिकालाई चाहिँ नि लागु औषध मुक्त के अरे बाट टाढो कसरी राख्ने भन्नका लागि चाहिँ हामी तपाईँको चाहिँ नि गम्भीर भएर चिन्तन मनन गर्नुपर्ने मैले देख्दछु। त्यसो भएको कारणले गर्दाखेरि आज हाम्रो यो चौथो हप्ता हामीले चाहिँ नि यहाँ सडक प्रदर्शन गरिरहेका छौँ। र अब नेक्स्ट विक चाहिँ हामी शुक्रबारकै दिन 5 बजे बेलुका धरान 15 को पिण्डेश्वरी चोकमा उभिनेछौँ। हामी किन यसरी चाहिँ ठाउँ सरिराखेको त भन्दाखेरि हामी यो धरानैभरि सडक प्रदर्शन गर्दैछौँ। यसले एउटा के खालको जनचेतनाको उभार ल्याउँदैछ भन्ने मैले यो सङ्ख्या, यो चाहिँ नि यत्रो धेरै सहभागिता देखेरै मैले चाहिँ नि महसुस गरिसकेको छु। हामी टोल टोलमा सङ्गठित हुनुपर्छ, हामी चोक चोकमा सङ्गठित हुनुपर्छ, हामी वडा वडामा सङ्गठित हुनुपर्छ, हामी परिवार घर सबैजना सङ्गठित भएर चाहिँ यो तपाईँको चाहिँ नि दुर्व्यसन मुक्त धरान हामीले बनाइ छाड्नुपर्छ। आज इलाका प्रहरी कार्यालयको बन्दीगृहमा हामी गयौँ भने 10 जना थुनुवामा तपाईँले चाहिँ नि अनुसन्धान गर्नुहुन्छ भने थोरैमा पनि 7 जना थुनुवा चाहिँ लागु औषधको कारणले गर्दाखेरि थुनिएका छन्। ती को हुन् त भन्दाखेरि हाम्रै भाइ, हाम्रै भतिजा, हाम्रै भान्जा, हाम्रै छोरा, हाम्रै छोरी है, हाम्रै चाहिँ तपाईँको सन्तान। कसले गर्दा त्यो भइराखेको छ त भन्ने कुरालाई चाहिँ नि राज्यले यसलाई चाहिँ नि मिहिन तरिकाले अनुसन्धान गरेर त्यसरी चाहिँ तपाईँको लागु औषध बेचबिखन गर्नेहरूलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ भन्ने माग त हाम्रो छँदैछ। म नाका नाकामा पनि प्रहरीहरूलाई चाहिँ तपाईँको चाहिँ यो लागु औषध ओसार पसार कहीँ कतै गर्दैछन् कि भनेर गाडीहरूलाई चेक गर्ने के अरे तपाईँको चाहिँ निर्देशन पनि अब म आदेश पनि जारी गर्छु। र यसरी चाहिँ लागु औषधदेखि चाहिँ धरानलाई आज भोलि पर्सि गर्दै गर्दै चाहिँ क्रमिक रूपमा चाहिँ न्यूनीकरण गर्दै गर्दै यसलाई चाहिँ निराकरण गरेर यो लागु औषधको रोगलाई हामीले चाहिँ नि सदाको लागि मेटाउनुपर्छ भन्ने अभियान हो। यो जनचेतनाको अभियान नै सबभन्दा ठुलो अभियान हो, किनभने मान्छे भनेको ज्ञानद्वारा निर्दिष्ट हुन्छ। ज्ञान तपाईँको चाहिँ नि को अभियान चलाइराखेका छौँ अहिले हामीले। यो चाहिँ नि पर्चा छापेर दिनुहुने दर्पण सेक्युरिटी कम्पनी प्राइभेट लिमिटेडको सर आउनुभएको छ, उहाँको पनि केही बाइट्स एकछिन लिनु होला म बोलिसकेपछि। उहाँले यो पर्चा हामीलाई दिनुभएको छ। यो मैले यसको चाहिँ नि अध्ययन त गरेको छुइनँ, तर यो अघि मेरो कार्यकक्षमा नै आइपुगेको छ। र यो पर्चा, यस्ता पर्चाहरू, सन्देशमूलक पर्चाहरू हामीले चाहिँ नि व्यापक रूपमा छर्नुपर्छ। गीतहरू कोही कसैले ल्याउनु भएको छ भने आज गाउनुहोस् तपाईँहरू है, केही कविता छ भने कविता वाचन गर्नुहोस् है। हामी सबै गोलबन्द भएर सुन्नेछौँ। हामी सबैले चाहिँ नि यो अब अभियानलाई साँच्चै नै एउटा ठुलो अभियान, यो धरानभरिकै अभियान, एक दिन तपाईँको चाहिँ नि लाखौँ जनता चाहिँ यो धरान।
भरिको चाहिँ नि लाखौँ जनता चाहिँ लागु औषध विरुद्ध सडकमा उत्रेर नारा जुलुस गर्नुपर्ने आवश्यकता छैन, टायर बाल्नुपर्ने आवश्यकता छैन, तर हामी यसको विरुद्धमा छौँ है भन्ने एउटा सन्देश देशभर हामीले दिनु छ। म यहाँहरूलाई आफ्नो भनाइ राख्दिनँ, साथै केही रचनाहरू पनि ल्याउनु भएको छ भने रचनाहरू वाचन गर्दिनँ, गीत गाउनु ल्याउनु भएको छ भने गीत पनि गाइदिनका लागि म अनुरोध गर्न चाहन्छु। अहिलेलाई यति भने भरे समापन गर्ने बेलामा फेरि बोलौँला। हस् त, नमस्ते। हाम्रो सरको पनि केही लिनुहुन्छ होला, हाम्रो यता दाजुहरूको पनि छ अरे रचनाहरू चाहिँ।
हस् त, धन्यवाद। यो खास कुरा के हो भन्दाखेरि हामीले दुईटा चाहिँ अनुशासित छ। यो कसरी अनुशासित छ भनेदेखि मानव जीवनसित संवेदनशील यो हामीले यो पर्चामा लेखेको छौँ, ड्रग्स दुर्व्यसन मुक्त सहर धरानलाई हामी बनाऊ। कसरी बनाऊ भन्दाखेरि हामीले अङ्ग्रेजी पढायौँ, छोराछोरीलाई अङ्ग्रेजी पढे, नेपाली पढायौँ नेपाली पढ्यो, हिसाब पढायौँ हिसाब पढ्यो, तर ड्रग्स पढाएन, खाइदियो। खाइदिइसकेपछि उसले के गर्यो भन्दाखेरि आफूलाई त बर्बाद पारो, समाजलाई पनि बर्बाद पारो, त्यस कारणले सबैलाई बर्बाद पारो भन्नको लागि अब हामीले के गर्ने भन्दा यी कुराहरू अपनाउनु पर्यो भनेर हामीले यो ड्रग्स सम्बन्धी दुर्व्यसन कसरी हुन्छ, यो धरापबाट कसरी जोगिन सकिन्छ भनेर यो पर्चा हामीले निकालेको छौँ। र यो किताब भनेको के भन्दाखेरि सवारी साधनसित हामीले आवत जावत गर्दा वा सवारी साधनसित चल्दा वा लाइटिङमा कसरी हिँड्ने वा लाइसेन्स लिँदा कसरी प्रयोग गर्न सकिन्छ, हामीले रक्सी खाएर मादक पदार्थ सेवन गरेर सवारी साधन कुदाउनु हुँदैन भन्ने सन्देश जाओस् भन्नको लागि एउटा यो किताब पनि निकालेको छौँ। र हामीले धरान नगरपालिकालाई अहिले हामीले यो सबै सौजन्य बाँडेका छौँ। हामीले यो कसैलाई चाहिन्छ भने दर्पण सेक्युरिटी कम्पनीले यो सौजन्यको रूपमा अहिले दिइरहेछ र अहिले पनि हामी बाँड्दैछौँ। यो चाहिँ हाम्रो धरानलाई दुर्व्यसन मुक्त सहर बनाऊ भन्ने उद्देश्य नै हो। हस् त, धन्यवाद।
यो अरू गीत कविता चाहिँ अग्लोमा बसेर
धरानी सचेत समूह, यो चाहिँ धरानी सचेत समूह छ, सरहरू हुनुहुन्छ, सचेत धरानी समूह।
सचेत धरान समूह।
ओके।
धरानका जनताको बोली बोलेको छु। भावना सबै धरानका जनताको हो। कलम र कपी मेरो हो र प्रस्तुति पनि मेरो हो। मैले हाम्रा मेयर साहबको धेरै कार्यक्रमहरू हेरेँ, मेरो शरीरमा रगत उम्लियो। मलाई यति उत्साह भयो, यति उत्साह भयो कि उहाँले गरेका कामको वर्णन गर्न भ्याइएन भने, गरिएन भने म आफै पछि पर्नेछु। त्यसो हुनाले म विराटनगरबाट आएको हुँ। विराटनगरबाट आएर म यहाँ अहिले यही खोजेर कहाँ हुन्छ भन्ने पत्ता लगाएर आज यहाँ उपस्थित भएको छु। उहाँकै बारेमा मैले लेखेको छु र जनताको बोली हो, हजुरहरूको बोली हो। मेरो मुख, कलम र कपी मेरो हो।
यहाँको शुभ नाम भन्नुहोस् न सुरुमा।
म गोविन्द ढुङ्गाना, विराटनगर 1।
विराटनगरबाट।
शुभेच्छा, शुभेच्छा।
शुभेच्छा है कविता।
आयो हाम्रा नजिक जब सङ्घर्ष ठुलो गरेर, हाम्रो भित्री भय हटिगयो, शक्ति आयो बढेर। नेता होइनौ, नेता होइनौ, जन कसरी हौ, ख्याल राख्छौ सदैव छोरा छोरी सरह जनतालाई ठान्छौ सदैव। छोरा छोरी सरह जनतालाई ठान्छौ सदैव। पानी नै हो जगत भरका जीवको प्राणदाता, तडपिन्थे यी पशु र जनता पिउन पानी नमिल्दा।
चल्ने गर्थ्यो जलबिच उनै नाइके राजनीति, चल्ने गर्थ्यो जलबिच उनै नाइके राजनीति, भोग्ने गर्थे सरल जनता हा यसैको फजिती। टड्कारो यो गहन दुःखको जाल प्रत्यक्ष देखि, टड्कारो यो गहन दुःखको जाल प्रत्यक्ष देखि, फालिदिन्छु दुःख जड सधैँ भावना उच्च राखी। आयौ हाम्रै अधिक मतली, आयौ हाम्रै अधिक मतली, स्वच्छ पार्ने धरान, पानीद्वारा सकल जनको लौ बचायौ परान, पानीद्वारा सकल जनको लौ बचायौ परान। प्याई छाड्यौ सरल सरस पकुवा बाट ल्याएर पानी, प्याई छाड्यौ सरस पकुवा बाट ल्याएर पानी, भन्छन् धेरै विबुध जनले हर्क तिम्रो कहानी, भन्छन् धेरै विबुध जनले हर्क तिम्रो कहानी। बाधा पार्छन् कठिन पथमा व्यर्थ केही पराई, बाधा पार्छन् कठिन पथमा व्यर्थ केही पराई, फाँडी झाडी अघि बढ सधैँ हर्क साम्पाङ राई। फाँडी फाँडी झाडी अघि बढ सबै हर्क साम्पाङ राई। देखे होलान् प्रगति अहिले पार्टी नेताहरूले, देखे होलान् प्रगति अहिले पार्टी नेताहरूले, सोही कुर्सी उपर बस्दा के गरेथे अरूले, सोही कुर्सी उपर बस्दा के गरेथे अरूले। विश्वासैले सबल जनता, विश्वासैले सबल जनता एकताबद्ध पार्यौ, पानीको यो जटिलपनको कार्य सम्पन्न पार्यौ, पानीको यो जटिलपनको कार्य सम्पन्न पार्यौ। लागु खाने युवकगणको, लागु खाने युवकगणको तुच्छ बानी हटाई, लागु खाने युवकगणको तुच्छ बानी हटाई, अर्ती दिन्छौ सजग हुनमा स्वास्थ्य शिक्षा सफाई, अर्ती दिन्छौ सजग हुनमा स्वास्थ्य शिक्षा सफाई। गर्छन् कोही बमन विषको, गर्छन् कोही बमन विषको होइन भाग्ने डराई, गर्छन् कोही बमन विषको होइन भाग्ने डराई, सारा इच्छा सफल बनिउन् हर्क साम्पाङ राई, सारा इच्छा सफल बनिउन् हर्क साम्पाङ राई। तिम्रा भित्री मगज बिचमा, तिम्रा भित्री मगज बिचमा शास्त्रको ज्ञान देख्यौ, तिम्रा भित्री मगज बिचमा शास्त्रको ज्ञान देख्यौ, देख्यौ नौलो निडर प्रतिभा स्नेहको भाव देख्यौ, देख्यौ नौलो निडर प्रतिभा स्नेहको भाव देख्यौ, देख्यौ अर्का उपर करुणा, देख्यौ अर्का उपर करुणा राष्ट्रको प्रेम देख्यौ, राख्यौ, देख्यौ अर्का उपर करुणा राष्ट्रको प्रेम देख्यौ, देख्यौ ज्योति प्रखर मुखमा सभ्य संस्कार देख्यौ, देख्यौ ज्योति प्रखर मुखमा सभ्य संस्कार देख्यौ, सभ्य संस्कार देख्यौ।
सबै संस्कार देख्यौँ होइन त?
तिम्रो यात्रा सरल शुभ भई, तिम्रो यात्रा सरल शुभ भई मित्रको वृद्धि होस्, तिम्रो यात्रा सरल शुभ भई मित्रको वृद्धि होस्, बाधा पार्ने प्रगति पथमा व्यक्ति कोही नहोस्, बाधा पार्ने प्रगति पथमा व्यक्ति कोही नहोस्। देख्दा तिम्रो हृदय दरिलो, देख्दा तिम्रो हृदय दरिलो भन्दछौ है बधाई, देख्दा तिम्रो हृदय दरिलो भन्दछौँ है बधाई, हाम्रा पीडा परगर सबै हर्क साम्पाङ राई। हाम्रा पीडा परगर सबै हर्क साम्पाङ राई, हर्क साम्पाङ राई, हर्क साम्पाङ राई।
ल, अत्यन्त अत्यन्त खुसी लाग्यो उहाँले। ल, मलाई यो पनि हस्तान्तरण गर्नुहोला है। ल हुन्छ, हस्, धन्यवाद, धन्यवाद। अत्यन्त अत्यन्त खुसी लाग्यो। हाम्रो गोविन्द ढुङ्गाना विराटनगर 1बाट आउनुभएको रहेछ। विराटनगर 1 मोरङबाट आउनुभएको रहेछ। यति राम्रो शब्दहरूले मलाई प्रशंसा गर्नुभएको छ। मेरो बारेमा चाहिँ अब धेरै यहाँनिर चाहिँ शुभेच्छा भनेर माथि लेख्नु भएको छ। अत्यन्त खुसी लाग्यो। म आफूलाई सानो मान्छे ठान्दछु, तर केही गर्ने इच्छा भएको मान्छे हो म। त्यो कुरामा म प्रष्ट छु। तर म एउटा सानो व्यक्तिको बारेमा यत्रो चाहिँ नि होइन, उहाँले यति दुःख गरेर यति लामो यो चाहिँ नि पुरै लेखेर ल्याउँदाखेरि अत्यन्त खुसी लागेको छ। यो उहाँको कविता सुनेपछि अझै धेरै काम गर्छु भन्ने मलाई ऊर्जा मिलेको छ है। अझै म रिफ्युल भएँ। रित्तिएको पनि थिइनँ, तर अलिअलि तल झरेको थियो, फेरि माथि पुगेको। उहाँलाई धेरै धेरै धन्यवाद। र आज हामी अरू पनि कोही हुनुहुन्छ?
बाजे हजुर कति वर्ष उमेरको पुग्नुभयो?
होइन,
हजुर, म 80 वर्ष
कति वर्ष पुग्नुभयो? 80 वर्ष। आज उहाँलाई भेट्नै आउनुभएको?
म भेट्ने आएको, किनभने उहाँका कार्यक्रम किन अर्को कुरो के भने म पिण्डेश्वरमा बसेर 12 वर्ष पढेँ र यहाँको पानी यहाँको अन्नले मलाई धरानी नै बनाएको छ।
हजुर।
हामीले देउसी खेल्थ्यौँ, नाच्थ्यौँ, गाउँथ्यौँ ठाउँ ठाउँमा। उहाँ मलाई क्याम्प भन्थ्यो पहिले पहिले, अहिले त घोपा क्याम्प हो, त्यहाँ पनि जान्थ्यौँ। र पिण्डेश्वरको उपज भएको हुनाले मलाई उहाँको कार्यक्रम देख्दाखेरि मलाई धेरै धेरै गदगद भएँ, म उत्साहित भएँ। त्यस हुनाले मैले सारा काम छोडेर यो कविता लेखेँ। अझै पनि उहाँका कामहरू अब निशाने खोला भन्नुहुन्छ, निशाने खोलामा माथि नै सकाएर त्यो पनि जोड्छु र उहाँको बारेमा म लेखिरहनेछु, लेख्नेछु। अब यो उहाँलाई मैले प्रदान गरेँ। यो पत्र पत्रिका पनि आउने सम्भावना मैले विश्वास गरेको छु।
हो, आइसक्यो।
त्यसो भएपछि पत्र पत्रिकामा आओस्, यसको प्रचार होस्, उहाँको हौसला कहिल्यै पनि नमरोस्। हाम्रो लागि उहाँहरू लडिरहनुहुन्छ, हामी सुख पाउँछौँ, उहाँ दुःख पाउनुहुन्छ, हामी सुख पाउँछौँ। उहाँको दुःखले हामी सुख हुन्छौँ, तर उहाँको दुःखलाई हामीले पनि हेरिदिनुपर्छ भन्ने भावनाले मैले चाहिँ यसो गरेँ कि। किनभने पहिले तेन्जिङ शेर्पाले हिमालमा चढ्दाखेरि धर्मराज थापाले गीत गाउनुभएको थियो, हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरा। त्यो सुन्दाखेरि सम्भवतः तेन्जिङ शेर्पालाई पनि अलिकति ऊर्जा जागेको थियो होला, हिम्मत जागेको थियो होला। त्यस्तै हामीले गर्ने मान्छेकोलाई प्रेरणा दिनुपर्छ। उहाँले गरेका कामहरूको, सही कामहरूको हामीले प्रचार प्रसार गर्नुपर्छ। हामी नै हो उहाँहरूका कामको समीक्षा गर्ने भन्ने मलाई लाग्छ। त्यसो हुनाले मैले आज यहाँ यो कविता पाठ गर्न पाएँ उहाँहरूको सामिप्यमा, र म यस्तै यस्तै काम गरिरहन चाहन्छु र पाउँ पनि यो अवस्थासम्म गरिरहेको छु। र यहाँहरूले यो मेरो कुरो सुनिदिनु भयो, फोटा पनि खिचिदिनु भयो, म पनि गौरवान्वित छु, एकदम खुसी छ। तपाईँहरूको धेरै धेरै धन्यवाद दिन चाहन्छु। जय होस् तपाईँहरू सबैको जय होस्, हाम्रा मेयर साहबको धेरै धेरै जय होस्।
धन्यवाद।
धरान 11 निवासी, धरान 135 चोक गोदावरी चोक बिचको निवासी, अनि भानुस्मृति माध्यमिक विद्यालय धरान 3 मा अङ्ग्रेजी विषय पढाउने, यसो एम्स कलेज पनि पढाउँछु कहिलेकाहीँ जाने विषय। मलाई एकदम खुसी, यो मन गार्डन गार्डन भयो भन्छ नि। उहाँले यो हाम्रो हर्क साम्पाङ मेयर साहबले सुरु गरेर डे वानदेखि नै, मोर्निङ सोज the day भन्छ नि, त्यहाँदेखि नै यो कार्यक्रम एकदमै सक्रिय रूपमा विकासको कुरा, सचेतनाको कुरा, अनि फेरि सरसफाइको कुरा देख्दाखेरि यो कविता नरचिरहन मैले सकिनँ। I cannot stop composing the poem भनेरको, र एकदम खुसी लाग्छ। Drugs free town our Dharan, स्वच्छ समृद्ध सहर हाम्रो धरान, सुन्दर धरान बनाउने कल्पना हो। आज हाम्रा भाइ बहिनीहरू ड्रग्स खाएर के भन्छ अकालमा मरिरहेका छन्। पेन्ट पनि तपाईँको कसरी लाउँछन् थाहा छ? यो खाएपछि अन्न हुँदैन, पेन्ट अडिँदैन, यहाँ तल तानेर यहाँ सबै फोका आएर अब्रो ओब्रो बोलेको बुझिँदैन। के भए हाम्रा जन्तु भए कि मान्छे भए त हाम्रै ती छोराछोरी होइनन् त। त्यस्तालाई सकार्नुपर्छ पहिलो इनिसिएसन भनेर मेयर साहबले सुरु लिनुभयो र त्यसमा हामीले पनि गरौँ भनेर मैले चाहिँ लागु औषध विरुद्धकै एन्टी ड्रग्स अवेरनेस पोइम लिएर आएको छु। म गीत पनि गाउँछु, तर गीत गाउनलाई त यहाँ त छैन नि त अहिले साउन्ड सिस्टम। कुनै दिन गाउँला म, त्यो छँदैछ। मैले सञ्जय सिंह डिएसपी सर हुँदाखेरि लागु औषधकै अभियानमा प्रोग्राम पनि गरेको थिएँ। अहिले म चाहिँ यो कविता सुनाउँछु। कविता सुनाउनुभन्दा पहिले हर्कस तामाङ सरलाई एउटा गीतमा उतार्छु है त, उतारौँ। यो प्रकाश श्रेष्ठले गाउनुभएको यही गीतमा उहाँको मिल्छ, जस्तै गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने, मोती नटिपी नफर्क, मोती नटिपी नफर्क, गहिराईमा डुब्दै नडुब डुबिसकेको छौ भने। यो प्रकाश अब हाम्रो मेयर साहब गहिराईमा डुबिसक्नु, अब उहाँले मोती नटिपी फर्किनुहुन्न भनेको कारण के हो भने अब धरानलाई त सुन्दर त्यसै बनाउनुहुन्छ, हाम्रो साथ छँदैछ। नेपालको अबको 15 वर्षभित्रमा within a decade he will be the prime minister of Nepal, no doubt, if you are doubt cut. अनि पो देशको नेतृत्व बन्छ। धरान त बनिगयो नि, अब धरान त उहाँले सुरु गर्नुभयो। ती 17 नम्बरबाट आउने दाउरेको पनि उहाँले हेर्नुहुन्छ बिचरा। काठको नियम कति गाह्रो छ, अस्ति भन्दै थियो मलाई, हामी दाउरेको कसले बोलिदिन्छ मेयर साहब, म बोलिदिन्छु, भेटिरहेको छु। श्रम गर न, श्रमको लागि ओपन गर्नुभएको छ उहाँले दरवाजा, होइन? त्यसै सबैबाट साथ दिउँ भन्दै अब म यो सानो कविता खोल्दैछु। कविताको शीर्षक छ सचेतना। प्रपरली हामीले आजको लागु औषध मुक्त सहर हाम्रो धरान भन्ने यो कविताको शीर्षक मेयर साहबले जुन कार्यक्रम हामी प्रत्येक शुक्रबार शुक्रबार हामीले राखेका छौँ, आज विजयपुर चोकमा सुनौँ। लागु कविता शीर्षक सचेतना है।
सरको नाम भनिदिनु नि।
मेरो नाम ओमनाथ रिमाल, म धरान 11बाट शिक्षक, म स्थानीय शिक्षक। सुरु गरौँ। सुन्ने होइन त सबैले? एकचोटि कवितालाई ताली बजाउनु त, कविता कस्तो छ फेरि बजाउँछ। हस्, धन्यवाद। लागु औषधले अति सतायो, हाम्रो मानव समाज धरापै बनायो। खैनी चुरोट गुड्खा खुले आम बिक्री, सानैदेखि कुलतमा फस्या छन् कसैलाई छैन फिक्री, सानैदेखि कुलतमा फस्या छन् कसैलाई छैन फिक्री। गाँजा चरेस हिरोइन ट्याब्लेट प्रयोगकर्ता बढ्दै, गाँजा चरेस हिरोइन ट्याब्लेट प्रयोगकर्ता बढ्दै, युवा जमात कुलतमा किन, युवा जमात कुलतमा किन अघि सर्दै। पुलिस प्रशासन हैरान, पढी समाचार ताजा, यति मात्रा हिरोइन समात्यो, यति मात्रा गाँजा। जहिले सुन्नु परेको छ। अब सल्युसन है। अमूल्य जीवन नसामा नडुबाउ हेर, अमूल्य जीवन नसामा नडुबाउ हेर, कुलतबाट उम्किएर सत्य कार्य गर। बाआमाले दुःख गरी बनाउनु भो ठुलो, बाआमाले दुःख गरी बनाउनु भो ठुलो, तिमी आज एडिक भन्दा मन साह्रै रोयो, तिमी आज एडिक भन्दा मन साह्रै रोयो। एडिक चाहिँ यो अलिकति त्यस्तै शब्द रह्यो भन्नाले बुझिहाल्नुभयो। जीवन अझै बाँकी छ कुलतलाई छोड, जीवन अझै बाँकी छ कुलतलाई छोड, दुर्व्यसनबाट मुक्त भई स्वच्छ जीवन रोज। ए आज दुर्व्यसनीमा हाम्रो मेयर साहब हुनुहुन्थ्यो, हामी यति राम्रो मेयर पाउँथ्यौँ। How handsome, handsome पनि इङ्ग्लिस उस्तै राम्रो छ फेरि। Very very good English. अब म कविता चाहिँ सक्छु है। जीवन अझै बाँकी छ कुलतलाई छोड, दुर्व्यसनबाट मुक्त भई स्वच्छ जीवन रोज। सबै मिली भेला भई सचेतना फैलाउँ, सबै मिली भेला भई सचेतना फैलाउँ। युवा मेयर पाएका छौँ होस्टेमा हैँसे गरौँ, युवा मेयर पाएका छौँ होस्टेमा हैँसे गरौँ। हस् धन्यवाद।
मेरो नाम भवानी चोडाल र म सञ्चारकर्मी र मेरो कविता अब सुरु हुन्छ र कविताको शीर्षक छ उठौँ जागौँ हामी सबै धरानवासी। टोलो टोलोबाट उठौँ, घरबाट उठौँ, हामी सबै धरानवासी लागु पदार्थ दुर्व्यसन विरुद्ध एकजुट भई जागौँ। यस्तै समस्या रहिरहे हुन्छ भोलि हाम्रो धरान एउटा खण्डहर। यस्तै समस्या रहिरहे हुन्छ भोलि हाम्रो धरान एउटा खण्डहर। मचाउँछन् है दुर्व्यसनीहरूले सहरका चोक गल्लीहरूमा बवन्डर।
मचाउँछन् है दुर्व्यसनीहरूले सहरका चोक गल्लीहरूमा बवन्डर। नारा भाषणले मात्र निर्मूल हुन गाह्रो छ, नारा भाषणले मात्र निर्मूल हुन गाह्रो छ। अभियानमै होमियौँ हामी सबै, छुटाउन अति साह्रो छ। सम्झाइ बुझाइ गर्नुपर्छ दुर्व्यसनीमा फसेकालाई, जागरुक बनाई अघि बढाउनुपर्छ सुसुप्त भई बसेकालाई। सम्झाइ बुझाइ गर्नुपर्छ दुर्व्यसनीमा फसेकालाई, जागरुक बनाई अघि बढाउनुपर्छ सुसुप्त भई बसेकालाई। छोडौँ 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 यस्तो कुलत हे दुर्व्यसनीहरू हो, छोडौँ छोडौँ यस्तो कुलत हे दुर्व्यसनीहरू हो। लागौँ अब उन्नतिका खातिर, छोडौँ अब यस्तो नसा। छोडौँ छोडौँ यस्तो कुलत हे दुर्व्यसनीहरू हो, लागौँ अब उन्नतिका खातिर, छोडौँ अब यस्तो नसा। तिम्रै काँधमा छ आओ अब हातेमालो गरौँ न, तिम्रै काँधमा छ आओ अब हातेमालो गरौँ न। बनाऊ सुन्दर सहर अझ हामी फुलबुट्टा भरौँ न। तिम्रै काँधमा छ आओ अब हातेमालो गरौँ न, बनाऊ सुन्दर सहर अझ हामी फुलबुट्टा भरौँ न। हवस् त, धन्यवाद।
अरे वाह! धरानको सिरैमा विजयपुर, सिरैमा विजयपुर, एउटा गीत गाउने हाम्रो सुर धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। लागु औषध सेवन नगरौँ, सेवन नगरौँ, दुर्व्यसनको शिकार नबनाऊ धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। धरानवासी सबैको चाहना, सबैको चाहना, मेयर साहब ल्याउनुहोस् स्पष्ट योजना धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी, खै त ताली। लागु औषध मुक्त धरान बनाऊ कसरी। युवाहरू बेरोजगार भएमा, बेरोजगार भएमा विष दुर्व्यसनी हुन्छन् है सयमा धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। सरकार जनता हातमा हात मिलाऊ, हातमा हात मिलाऊ, युवाहरूलाई रोजगारी दिलाऊ धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। अब चाँडै बनाऊ योजना, बनाऊ योजना, स्कुल कलेजमा छरौँ जनचेतना धरान सुनसरी। लागु औषध दुर्व्यसन मुक्त बनाऊ कसरी। लास्टमा सहयोग आउँछ युके र हङकङ, युके र हङकङ, अघि बढ्नुहोस् मेयर ज्यू साम्पाङ धरान सुनसरी। लागु औषध मुक्त धरान बनाऊ कसरी। लास्टमा लागु औषध मुक्त धरान बनाऊ कसरी, लागु औषध मुक्त धरान बनाऊ कसरी। धेरै लाज लागेको थियो गीत कहिले नगाएको मान्छे। सबैलाई धेरै धेरै धन्यवाद।
अरू कोही हुनुहुन्छ कविता? छैन होला।
कविता कोही हुनुहुन्छ भने हुनुहुन्छ। म एक दुईवटा कुरा, म एउटा अलिकति केही न केही वृद्ध अवस्थाको मान्छे, एक दुई कुरा
ए ल एकछिन, होइन दाजु, एउटा एकछिन, एउटा उहाँलाई दिनु,
पल्ट पनि आइरहेको
एउटा कविता भनेपछि तपाईँ भन्नु। अस्तिको हप्ता पनि भन्नुभएको थियो। ल सुनौँ है एकचोटि, राम्रो लेख्नुहुन्छ उहाँले पनि।
सबैजनामा नमस्कार।
मेरो नाम चाहिँ नेसनल निरौला र घर मेरो लेटाङ, अनि यहाँ सुनसरी टेक्निकल कलेजमा ब्याचलर इन फार्मेसी चौथो वर्षमा अध्ययनरत विद्यार्थी। र अब मेरो पढाइ पनि औषधि सम्बन्धीकै पढाइ र यहाँ पनि औषधिको दुरुपयोगसँग सम्बन्धित यस्तो राम्रो कार्यक्रम आउँदै गर्दा मैले एउटा औषधिकै भाषामा औषधिलाई नै म आफू औषधि हुँ भन्ने तरिकाले सम्बोधन गरेर एउटा कविता लेखेको छु। कविताको शीर्षक छ म औषधि हुँ। म औषधि हुँ, मानिसका रोगहरू निको बनाउने मेरो काम हो, पीडितहरूको पीडा भुलाउने काम मेरो हो, रोदनलाई हाँसोमा बदल्ने काम मेरो हो। जसलाई तिमी दुरुपयोग गरिरहेछौ नि, हो म त्यही औषधि हुँ, हो म त्यही औषधि हुँ। जसलाई तिमीले चिन्न सकिरहेको छैनौ नि, हो म त्यही औषधि हुँ। म कहिले तिम्रो कुभलो चाहन्न, म कहिले पनि तिमीलाई पीडा दिन्न, तर बिन्ती तिमी पनि मलाई पीडा नदेऊ न है, तर बिन्ती तिमी पनि मलाई दुरुपयोग नगर न है, बिन्ती तिमी पनि मलाई जीवन बचाउने मेरो सुन्दर कर्तव्य पुरा गर्ने मौका देऊ न है। अनावश्यक किन प्रयोग गर्छौ तिमी मलाई, मेरा गुण अवगुण नबुझी किन लिन्छौ मलाई, तिम्रो जीवन सिद्ध्याउन किन प्रयोग गर्छौ मलाई। बिन्ती तिम्रो त्यो सुन्दर जीवन पनि तिमी बनाऊ र मेरो यो सुन्दर कर्तव्यमा पनि मलाई उन्मुख गर्न देऊ, अनि म सुन्दर र स्वास्थ्य जीवन, अनि म सुन्दर र स्वास्थ्य समाजको परिकल्पनालाई मूर्त रूप दिन्छु, अनि म सुन्दर र स्वास्थ्य समाजको परिकल्पनालाई मूर्त रूप दिन्छु। धन्यवाद।
अरू कोही कसैसँग छ कविता? हामी यसरी नै प्रत्येक हप्ता यो लागु औषध दुर्व्यसन विरुद्धमा जनचेतना फैलाउँदै चोक चोकमा घुमिरहन्छौँ। आज शुक्रबार हाम्रो कार्यपालिकाले एउटा सुन्दर निर्णय गरेको छ। शुक्रबार चाहिँ विद्यार्थीहरू पनि यदि चाहन्छन् भने र हामीले सकिन्छ भने, अभिभावकहरूले सकिन्छ भने स्वजातीय पोसाक लगाएर विद्यालय जान पाउने, कर्मचारीहरू पनि चाहिँ नि जान पाउने भन्ने खालको कुरा हामीले निर्णय गरेका छौँ। प्रत्येक शुक्रबार म दौरा सुरुवाल र टोपीमा, ढाकाको टोपीमा देखा पर्नु कारण त्यो हो। कतिले चाहिँ त्यो किन लगाएको भनेर सोचिराख्नु भयो होला मिडिया मार्फत, मैले त्यो पनि भन्न चाहेँ। र हामी प्रत्येक शुक्रबार 5 बजी सहरका विभिन्न चोकहरूमा यसरी नै जनचेतनामूलक गीत, गजल, कविता, सन्देशमूलक पर्चाहरूका साथ उपस्थित हुनेछौँ। र अर्को हप्ता चाहिँ हामी धरान 15 को पिण्डेश्वरी चोकमा बेलुकाको 5 बजी हामी त्यहाँ उपस्थित हुनेछौँ। र यो कार्यक्रमलाई अझै रोचक बनाउने हाम्रो चाहिँ नि सोच विचार छ। यसलाई अझ अझ मिठास भर्नका लागि केही यसो चाहिँ नि एक दुईवटा होइन गीतहरू पनि अब आज प्रस्तुत भएको छ। अब त्यसलाई अझै तपाईँको चाहिँ नि होइन सङ्गीतमय बनाउन पाए हुन्थ्यो जस्तो पनि लाग्छ मलाई त होइन। एउटा मादल बजार है त्यस्तो तरिकाले गर्दै लग्यो भने यो रमाइलो पनि हुँदै जान्छ। जहिले पनि रमाइलो हुनु जरुरी छ क्या। अब हामीले खानेपानीको काम गर्दैछौँ, त्यो पनि रमाइलै हो है। त्यहाँ मरिमरि कसैले पनि काम गर्नु पर्दैन। त्यसो भन्दा कतिको त हातमा ठेला आयो भन्ने पनि सुनेको छु। त्यो ठेला आइन्जेल नखन्नुहोस् है। तपाईँले दुई दमको खन्ने हो, त्यस पछाडि तपाईँको छेउमा उभिनेले दुई दमको खन्छ। रमाइलो हो क्या है। रमाइलो तरिकाले काम गर्नुपर्छ। अहिले हामी निशानेमा गर्दैछौँ, त्यो पनि रमाइलो तरिकाले काम गर्नुपर्छ त्यहाँ। एवं रीतले हाम्रो यो अभियान पनि रमाइलो तरिकाले सबै मान्छेको होइन ओठमा हाँसो मुस्कान हुनु पर्यो। गरेर अभियान चल्दैन, सबैजना खुसी भएको हुनु पर्यो। यस्तो तरिकाले हामी चाहिँ नि सहभागी बन्दैछौँ र धरानमा एक खालको विकाससँग जनतालाई जोड्ने काम पनि भइराखेको छ। साथै यसरी चाहिँ जनचेतनामूलक कार्यक्रमहरू, चेतना फैलाउने कामहरू पनि हाम्रो भइराखेको छ।
सरसफाइ भइराखेको छ, वृक्षारोपण भइराखेको छ। अब छिट्टै हामी उत्पादनमा पनि जान्छौँ। अहिले भर्खर पत्रकार मित्रले एउटा गीतको माध्यमबाट चाहिँ नि व्यक्त गर्नुभयो रोजगारी चाहिन्छ भन्ने कुरा, त्यो पनि मैले बुझेको छु। अब केही समयपछि हामी केही रोजगारीका चाहिँ कामहरू पनि गर्नेछौँ। अब त्यो सबै कुरा यहाँनिर मैले भनिराख्नु अलिकति समयले नपुगेको अवस्था पनि हो। र यहाँहरूलाई म भोलि हामी के गर्छौँ त, भोलिको हाम्रो शनिबार कसरी मनाउँछौँ त भन्ने बारेमा अलिकति भन्न मन लाग्यो। भोलि 7 बजे हामी पकुवा खोलाको मुहान क्षेत्र, जहाँ हामीले चाहिँ नि परिश्रम गऱ्यौँ, जहाँनिर हामीले श्रमदान गरेर चाहिँ नि सबैजना मिलेर पानीको तपाईँको चाहिँ नि मुहानको जो गऱ्यौँ, त्यो क्षेत्रमा हामी जानेछौँ। त्यहाँनिरको स्थिति के छ भन्ने पनि अलिक बुझ्नुपर्ने छ। केही सरसफाइ पनि गर्नुपर्ने जस्तो मैले देखेको छु। र केही मित्रहरूलाई म भन्न चाहन्छु, एक दुईवटा बोरा पनि लिएर आउनुहोस् है, बोरा पनि लिएर आउनुहोस्। त्यहाँ हामीले अस्ति त्यो खाजासाजा खाएकोहरू त्यतिकै छ कि जस्तो मलाई लागेको छ, तिनीहरू बोकेर धरान ल्याउनुपर्छ, त्यहाँ गाडी पुग्दैन। र त्यो एरियामा अझै हामीले चाहिँ नि अझै बृहत रूपमा चाहिँ नि वृक्षारोपण गर्नुपर्छ। र अब केही व्यक्तिहरूले चाहिँ वृक्षारोपण गरेको बाख्राले खाइहाल्छ यता त्यता भनिराख्नुहुन्छ होइन। अब त्यसरी आलोचना मात्रै गर्ने हो भने त के फाइदा भयो र? म उ गर्छु, कमसेकम उहाँहरूले बाख्रा त धपाउनु नि त, केही त गर्नु होइन। केही नै नगर्ने हो भनेदेखि त सबै मैले नै ठेका लिँदा पनि भइगयो, उहाँहरू पनि कोही त होला है। ए बिरुवा रोपेको छ बाख्राले खाइदिइहाल्छ, के खाइदा देखेको रहेछ त होइन, खाइराखेको देखेको रहेछ त, धपाउनु पर्दैन। यसरी चाहिँ तपाईँको चाहिँ नि काम गर्ने मान्छेलाई होइन नसकाए पनि लाइक गर्दा के जान्छ, फेसबुकमा यसो एउटा लाइक गर्दा क्या होइन के जान्छ, एक सेकेन्डको काम हो। कमसेकम त्यति चाहिँ हामी चाहन्छौँ। सम्पूर्ण मलाई मिडिया मार्फत हेरिराख्नुहुने धरानमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूलाई हाम्रो काम गरेको ठाउँमा आउनु सक्नुहुन्न, आउनु छैन भने पनि नेगेटिभ कमेन्ट्स नगर्नुहोस् जस्तो मलाई लाग्छ। नेगेटिभ कमेन्ट्सले के गर्छ भन्दाखेरि हाम्रो सहभागिता घटाउन सक्छ क्या। मेरो त घट्दैन, हेर्नुहोस्, यो मेरो त नेपालमा सबैजना मेरो एगेन्स्टमा हुँदा म मेरो काम गरिरहन्छु, तर अरू मान्छे चाहिँ है तपाईँको साथी, तपाईँको छिमेकी चाहिँ तपाईँको नेगेटिभ कमेन्टले चाहिँ ए यो त भन्ने किसिमको होला कि भन्ने मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरू काम गर्न सक्नुहुन्न, चाहनुहुन्न भने पनि गर्ने मान्छेलाई कमसेकम राम्रो काम गर्दै हुनुहुन्छ भनेर भन्नुहोस्। उसले एउटा, दुईवटा, तिनवटा, चारवटा हुँदै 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 उसले चाहिँ नि 100वटा काम गर्न सक्छ। होइन भने उसले गर्दै गरेको काम पनि ए त्यस्तो त भयो भनेर फेरि ब्याक सर्न सक्छ। यो चाहिँ नि म भन्न चाहन्छु। र आलोचना बन्द गरौँ, काम गरौँ। बिहान हाम्रो वृक्षारोपण हुन्छ, दिनमा 11 बजी म निशाने खोलामा चाहिँ नि यहाँहरूलाई म आइदिनको लागि आह्वान गर्न चाहन्छु। भ्याउनुहुन्छ भने आउनुहोस्, भ्याउनुहुन्न भने त अब त्यो होइन तपाईँको चाहिँ नि जबरजस्ती त हुँदैन कसैको। र म यही मिडिया कर्मीहरूको चाहिँ नि तपाईँहरूको प्लेटफर्मलाई होइन प्रयोग गर्दै भोलि 12 बजी, म त 11 बजी पुग्छु, हामी सबै 11 बजी लगभग पुग्छौँ होला। 12 बजीको समयमा चाहिँ मैले धरानमा रहनुहुने भूपू सैनिक, British, Indian, Singapore police, Nepal army, Nepal प्रहरी है लगायतका भूपू सैनिक तथा भूपू प्रहरीहरूलाई खोला बगरमा बैठक बस्दैछौँ। अचम्म लाग्छ, इतिहासकै पहिलो बगरमा बैठक बस्नुपर्ने। यहाँहरूलाई म आइदिनको लागि पनि अनुरोध गर्न चाहन्छु। र हामी धरानलाई यस्तो नमुना बनाउँछौँ, अहिले पनि भइसकेको छ वास्तवमा भन्ने भने होइन, अहिले पनि धरान भनेको यति चर्चाको शिखरमा छ, खोइ के को कारणले है, त्यो त तपाईँहरू आफै बुझ्नुहोला। अब यो हाम्रो चर्चालाई, यो हाम्रो तपाईँको छैन एउटा स्पिडलाई, यो हाम्रो छैन तपाईँको उत्साह, यो हाम्रो जाँगर, जोस, जाँगर र मेहनतलाई हामीले अझै माथि पुर्याउनुपर्छ, अझै माथि पुर्याउनुपर्छ है। स्काई is the limit, त्यहाँ पुग्नु पर्यो है। गएको गएकै स्काई कहाँ छ, गएको छ गएको छ। त्यसरी हामी अब धरान अगाडि बढ्नुपर्छ। हामी सबै धराने हौँ, हामी सबैको चाहिँ नि जिम्मेवारी हो यो। हाम्रो चोक सफा राख्नेदेखि लिएर हरेक कुरा हामी सबै मिलेर चाहिँ गर्नेछौँ। हाम्रो सबैजनाको चाहिँ नि प्रयास हुने हो भने यो खानेपानी के के जातिको समस्या भनेको ठुलो समस्या होइन है, यो यसलाई हामी समाधान गर्न सक्छौँ। यहाँहरू सम्पूर्णलाई आजको यस उपस्थिति सहभागिताको लागि हृदयदेखि नै अति धेरै सम्मानका साथ धन्यवाद दिँदै तपाईँहरूको सेवक है, तपाईँहरूको नगर प्रमुख, तपाईँहरूको जे भने पनि हुन्छ, मलाई कुल्ली मेयर पनि भनेको छ है, विरोधीहरूको लागि कुल्ली मेयरै हो म, कुल्ली मेयर। यहाँहरू सबैलाई हात जोडेर धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते।
नमस्कार, म रमेश प्रसाई र तपाईँ अहिले हेर्दै हुनुहुन्छ गणतन्त्र एफएम युट्युब च्यानल। पूर्वको पहिलो सामुदायिक रेडियो गणतन्त्र एफएमले ऐतिहासिक सशस्त्र द्वन्द्वदेखि हालसम्म, सुरुङदेखि सहरसम्म रहेर तपाईलाई स्वस्थ मनोरञ्जन, चेतना र पल पलका समाचार दिँदै आएको छ। आधुनिक प्रविधिको विकाससँगै यस गणतन्त्र एफएम 95.1 मेगा हर्जले अहिले गणतन्त्र एफएम युट्युब च्यानल सञ्चालनमा ल्याएको छ। मलाई विश्वास छ गणतन्त्र एफएमका श्रोता तथा शुभचिन्तकहरूले यस गणतन्त्र एफएम युट्युब च्यानललाई सब्सक्राइब गर्नुहुनेछ। साथै स्वस्थ मनोरञ्जन र पल पलका समाचारहरू सुन्न हेर्नका लागि यस च्यानललाई निरन्तर रूपमा माया गर्नुहुनेछ। यस च्यानलका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
रेडियो गणतन्त्र नेपाल एफएम 95.1 मेगाहर्ज।
धन्यवाद।